उता जानु है, उता जानु है।
अहिले बन्द छ।
I don't have license. चाबी लिएर आइपुग्नु भयो त? यो हो। ल,
ए भाइ, अरू बताउनु त, अनि यो चलाउनु, अरू अरू फङ्सन्सहरू बताउनु त।
यो सिटलाई अलिकति माथि लिएको भए कुदाउन सजिलो हुन्छ नि। र यो एनिवेज यो not bad.
त्यस्तो हामीले गर्न सक्छौँ होइन, तर यो हामी मेनली अलि रेसिङमा फोकस गरेर बनाएको छौँ त। अब हाई स्पिडमा टर्निङ गर्दाखेरि मान्छे बाहिर जान सक्छ भनेर
यो चाहिँ कम्पिटिसनमा भाग लिन्छ अनि रेसिङलाई सजिलो बनाउनलाई।
लगभग ग्राउन्ड क्लियरेन्सलाई हामीले तल राखेको हो। हाई स्पिडमा कुद्दाखेरि स्टेबल हुन्छ भनेर।
ए
रेसिङमा त बढी स्पिडमा कुदाउनु पर्यो।
त्यो पनि हेर्नु पऱ्यो नि। ठिक ठिक।
अनि यो
यो हाम्रो एसिलेटर भयो होइन, यो हाम्रो एसिलेटर भयो, यो ब्रेक भयो,
ठिक छ, एकछिन तपाईँहरूले कुदाएर देखाउनुहोस् न सुरुमा। अनि
अनि यो हामीले ब्याट्री भयो, यसलाई निकालेर हामी चार्जमा लगाउन सक्छौँ। यहीँ ब्याट्री निकाल्नु पर्दैन, चार्जर कनेक्टिभिटी ल्याएर चार्जर भयो, कनेक्ट गरेर देखाइदिनु।
ओहो,
चार्जर यहाँ छ, चार्ज भइहाल्छ।
चार्जर ट्याक्क।
एकछिनमा के यहीँ नै
त्यो साथी उता त्यो आविष्कार केन्द्रमा पानी बिजुली जोड्ने कुरा के हुँदैछ?
उनीहरूले एस्टिमेट यहाँ पठायो होला।
कसले यहाँ हेर्दैछ?
यहाँ हाम्रो
यो म चाहिँ होइन यहाँ थुप्रो विषय लिएर बसिरहेको हुन्छु कि त्यसले गर्दा तपाईँहरूलाई यसो फलोअप नगरी त हुँदैन नि।
हिजो मलाई हाम्रो किरणजीले फोन गरिरहनु भएको थियो, अनि यहाँ चाहिँ नगरपालिकामा चाहिँ आइसकेको छैन रहेछ।
के थियो
मैले एनटिसी एनइए र हाम्रो पानी दुवैलाई गरेको, हामी पठाइहाल्छौँ एस्टिमेट भनेर भनिरहनु भएको थियो।
पानीको?
उनीहरू चाहिँ आएर फिल्डमा उ गरेर सबै उ चाहिँ गरेको
बिजुलीको चाहिँ मेन हो होइन?
हो। हामीहरूले कति लोड हुने रहेछ भनेर 50 केभिए उनीहरूलाई 40 to 50 हुन्छ, 50को राख्नु भनेर गरेको थियो। ए ल, स्टार्ट गर्नु त। ल अब चाबी।
ल अच्छा, त्यहाँबाट ट्याक्कैसँगले। अच्छा ओके, ल बस्नुहोस्, बसेर यसो देखाउनु त डेमो एकजनाले। त्यो ऊको के भन्छ अरे तल आविष्कार केन्द्रको त्यो बिजुलीको के भयो किरणजी?
कन्स्ट्रक्सन गरेको छ भने पनि त्यसतिर आउनु पनि।
म यहाँ के अरे उसमा छु, के अरे तल पार्किङमा।
ल, स्टार्ट पनि भइसकेको छ।
के को नास्टो के भयो?
यताबाट
बैठक को को बस्नुपर्ने बैठक? ल यता बोलाउनु हुन्छ तपाईँहरू, मलाई भेट्न हो, आउनु न तल। आउनु नि यहाँ, म जहाँ छु त्यहीँ हो। ल आउनु।
ब्याक रिभर्स
भयङ्कर मेहनत गर्नुभएछ है त्यहाँतिर सबै।
ओहो।
रिभर्स।
ल आदरणीय दाजुभाइ दिदीबहिनी, यतिखेर हामी धरान उपमहानगरपालिकामा र यसरी हाम्रो
ल।
रमाइलो खालको है। ल ल, अब मलाई सिकाउनु त, मलाई सिकाउनु त।
ल ल ल, सिकाउनु त।
त्यो
सरको लग्यो, मलाई देखाउनु न। हेर्नु त्यो चाहिँ ऊ हो रिभर्स र के अरे राइट रिभर्स।
हजुर, ठ्याक्क त छुट्टिन्छ।
ल देखाउनुहोस् त कस्तो रहेछ, म बस्छु है त। ल ल ल, म बसेँ है।
यतिखेर मेयर साहब बस्दै हुनुहुन्छ।
यहाँ बस्ने अनि के गर्ने भन्दाखेरि यसो गर्ने।
यो एक्सिलेटर भयो होइन,
यो चाहिँ एक्सिलेटर, यो चाहिँ ब्रेक।
हजुर हजुर।
अच्छा
यो एक्सिलेटर तपाईँले बिस्तारै दिनुपर्छ, एकैचोटि वात्त दिनुभयो हुँदैन।
उता जानु है, उता जानु है।
अहिले बन्द छ।
I don't have license.
हुन्छ होला, पहिला सिट भइहाल्छ।
हो, तर यता आराम पो रहेछ नि त यहाँ त।
टक्क लाउने होइन, हेलमेट पनि चाहियो। उता जाउँ है, उता जाउँ है। एकछिन है। अब यो अन गर्ने, यो ब्रेक, यो एक्सलेटर।
अब यो भइसकेपछि यहाँ स्टार्टको लागि एउटा स्विच छ, यहाँ थिच्नु
ए यो चाहिँ स्विच, यो अन गर्ने
भयो। यो स्टार्ट भइसकेपछि अब तपाईँले एक्सिलेटर दिनुहुन्छ भने अगाडि जान्छ।
भयो। स्टार्ट भयो भने कसरी थाहा पाउनु? ए
यो अब फरवर्डमा छ, ब्याक गर्नु पऱ्यो भने तपाईँले यसरी गर्नुहुन्छ नि, फेरि एक्सिलेटर दिनुहुन्छ। अहिले फरवर्डमै जानु होइन, यो भयो।
यो चाहिँ फरवर्ड, यो उता चाहिँ फरवर्ड।
अब एकचोटि तपाईँले अब
उता पनि जानु है, फेरि पछाडि आउँछ।
आउँछ पछाडि आउँदैन, अब थोरै बिस्तारै यस्तो बिस्तारै एक्सिलेटर
बिच र तल
ल ल अगाडिबाट चाहिँ खिच्नु चाहिँ।
अन्त अगाडि पालेपछि।
के अरे यो चाहिँ स्विच अन गर्नु गरेर मात्रै हुने है, यसो गरेर।
अलि अलि जोडले थिच्नु, थिच्नु भयो, त्यो छोडिदिनु। अब यहाँ दिनु एक्सिलेटर दिनु, अहिले फरवर्ड हुन्छ।
यो झ्याट झ्याट गर्ने चाहिँ के भएको हो यो?
यो तपाईँको चेनले अब सडन यो वात्त दिनुभयो भने त्यस्तो हुन्छ, स्लोली दिनुभयो भने बिस्तारै जान्छ।
ए ए
एकैचोटि जोडले जोडले त्यसलाई प्रेस गऱ्यो भने त्यस्तो हुन्छ।
यो त आनन्द हुने रहेछ।
यहाँ यो डिस्प्ले पनि आउँछ होइन? ठिकै छ होइन?
आउँछ
आउँछ।
ए
ब्याट्री पर्सेन्टेज चार्ज हेरेर अहिले 50% चार्जमा छ होइन, यहाँ 75 र 100% हेराउँछ।
अच्छा, चार्जर चाहिँ यो I mean like कुन हो,
कति डिस्टेन्स कुद्छ यसलाई यहाँबाट निकाल्नुपर्छ, यसलाई ठ्याक्क चार्जमा लाग्छ।
यो निस्किन्छ,
कसरी भन्नु त?
निकाल्नु
ए सिस्टम
अफ गरेर
यो भयो।
तपाईँको दुईवटा ब्याट्री भएकोले दुईवटा
यो त चार्जर कहाँ छ?
ए ल्याउनु त।
खोइ चार्जर?
यो दुइटै ब्याट्री हो है, यो चाहिँ ब्याट्री
ब्याट्री दुईवटा रहेछ, यता र यता।
जुनै पनि उयो गर्दा भयो होइन।
उल्टो भयो भाइ, प्लस र माइनस यहाँ।
ए
यो भइसकेपछि त्यहाँ जोड्नुपर्छ।
अब यो पावर सप्लाई दिनु, अब यो ब्याट्री चार्ज हुन्छ, फुल भइसकेपछि यहाँ ग्रिन बत्ती बल्छ।
ए यो ए I mean like यो र यो जुनै गर्दा पनि हुने हो। ए दुईवटा ब्याट्री, अच्छा अच्छा।
हो, यसलाई फुल चार्ज गर्नु, अनि त्यसपछि एउटा चार्ज लिनु खोज्यो तर दुवै गर्दा झन् राम्रो, यो दुईवटा हो।
त्यो दुइटै ब्याट्रीको डिस्प्ले यहाँ देखाउँछ।
हेराउँछ हेराउँछ
एकछिन यो अन गर्दा भयो नि होइन, अन गर्दा भयो नि।
कुद्दाखेरि दुवैको हजुर
कुन चाहिँ हो यो? अब जस्तै यो ब्याट्री कुन हो?
अहिले सप्लाई गरेन नि त, पावर सप्लाई गरेन नि त, हाम्रो मोटर
ए ए ए ए ए
दुईवटा ब्याट्री चाहिँ प्यारलली जोइन भएको छ कि सँगै नै देखाउँछ कि यिनीहरूले
कन्ट्रोलर
ए ए
रन हुँदाखेरि दुवै ब्याट्रीको
दुवै ब्याट्री एउटै देखायो।
ए यो चाहिँ पावर होइन त।
टोटल एग्रिगेटको एभरेजको पर्सेन्टेज हेराउने।
ए
यो चाहिँ इन्जिनियरिङ क्याम्पसबाट बनाएको कार्ट, Go cart.
पोजिटिभ नेगेटिभ मिलेन कि भाइ? ए उल्टो गर्यो।
ल भयो।
अब अन गर्नु त।
यस साइड
अहिले 50%मा छ होइन ब्याट्री। अनि तपाईँको कति डिस्टेन्स कुद्छ चलाउँदाखेरि, यो तपाईँको यहाँ स्पिड हेराउने भयो।
ए यो कति डिस्टेन्स कुद्यो भने?
अहिले भोल्टमा देखायो, चलाउँदाखेरि किलोमिटरमा देखाउँछ,
अच्छा अच्छा,
कति कुद्यो भनेर हेराउँछ। यहाँ स्पिड भइहाल्यो।
यिनीहरू चाहिँ के हो? यो चाहिँ ऊ पनि रहेछ त, हर्न पनि रहेछ त होइन?
सर्छ त्यो हर्न भयो होइन। अब उता जानु पऱ्यो होइन,
साइड लाइट
साइड लाइट ए इन्डिकेटरमा
यो साइडको लाइट बल्यो पछाडि।
बलिरहेको छ।
यहाँ अगाडि इन्डिकेटर बलिरहेछ।
यता जानु पऱ्यो भने
यो चाहिँ के हो न?
यो तपाईँको हेडलाइट हो, अगाडिलाई
ए
गियर छैन सर, यस्तै जति
फरवर्ड। एकचोटि रिभर्समा चाहिँ कुदाउँदा भयो।
ल छोड्नुहोस् है त्यहाँ,
ठिक छ, अब यसलाई एकचोटि उठ्यो गर्नु, प्रेस
ल रिभर्स अब,
उता छोड्नुहोस् है।
जो
ल रिभर्स।
भयो,
प्रेस गरेर छोड्नु न, प्रेस गरेर छोड्नु। अब स्टेरिङ पनि कन्ट्रोल गर्नु।
अगाडि नै आयो, छोड्नुहोस् है त्यहाँ। ल एकदम राम्रो छ। ल अब निस्केँ है म। ल ल निस्केँ है। यसको ऊ चाहिँ ल ल ठिक छ, फोटो खिचौँ अनि केही भनौँ पनि। ल के भन्ने र होइन, देखिराखिएकै छ होइन, देखिराखिएकै छ।
भयो म त यता भिडियो उता फोन गरेको।
खोइ कता जानुभयो हाम्रो सर? ए यहीँ हुनुहुन्छ। ल सबैजना यसो आइदिनु नि त उता तपाईँहरूको टोली, इन्जिनियरिङ कलेजको टोली। ल हाम्रो चाहिँ नि यहाँ लेखिएकै छ होइन, पूर्वाञ्चल क्याम्पस, इन्जिनियरिङ क्याम्पस टियु अन्तर्गतको जुन एउटा चाहिँ नि हाम्रो धरानमा क्याम्पस छ, धेरै पुरानो। कति सालमा भयो त्यो?
हाम्रो 40 सालबाट पढाइ सुरु भएको, 42 42 भयो।
40 साल। 40 साल भनेपछि यसलाई 42 वर्ष भयो होइन, त्यति पुरानो कलेज छ। त्यहाँबाट चाहिँ नि तपाईँको चाहिँ नि अब असङ्ख्य इन्जिनियरहरू होइन के अरे उत्पादन भएर चाहिँ नि गइसक्नुभयो। र अहिले जुन तपाईँहरू कुन इयरमा हुनुहुन्छ, कता के फाइनल इयरमा सकिसकेको।
फाइनल।
र तपाईँहरूले चाहिँ नि अब हाम्रो काजी सरसँग चाहिँ आउनु भएको छ। तपाईँहरूले जुन यो बनाएर ल्याइदिनु भयो, यसको चाहिँ नि एकदम राम्रो छ यो हरेक कुरा। पोहोर पनि आएको थियो, तर पोहोरको चाहिँ अलिकति
पुरानो
त्यो खालको थियो होला, त्यो खालको थियो होला।
स्क्र्यापबाट बनाएको थियो।
र यसपालि चाहिँ अलिकति यो राम्रो मोडल आएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले गरिराख्नु भएको छ। यो ठुलो कुरा हो मेरो लागि चाहिँ, किनभने यो खालको कामहरू नगरिकन होइन, आविष्कार नगरिकन, यो खालको चाहिँ नि एउटा उत्पादन नगरिकन चाहिँ देश समृद्ध बन्दैन। गफकै भरमा मात्रै बनाउने भनेर भन्नु केही पनि छैन होइन, तर कामले नै गर्ने हो भने चाहिँ यस्तो खालको तपाईँको चाहिँ नि अभ्यासहरू यहाँहरूले गर्नै पर्छ। र म चाहिँ अलिकति फरक खालको इन्ट्रेस्ट राख्छु। हामीले त्यहाँ एउटा इनोभेसन सेन्टरको भवन पनि बनाएको छौँ, तर त्यहाँ इक्विपमेन्ट्स जोडेका छैनौँ। यसपालि मैले माथि शिक्षा मन्त्रीज्यूलाई पनि भनेँ र प्रदेशमा पनि भनिरहेको छु, र यहाँबाट पनि केही हामी पहल गर्छौँ त्यहाँ नयाँ मसिनहरू थप्नका लागि। र त्यहाँ इलेक्ट्रिसिटीको ऊ पनि थप्नुपर्ने छ लाइन, इलेक्ट्रिकल लाइन। र त्यहाँ तपाईँहरूले चाहिँ नि त्यो यो अहिले जहाँ तपाईँहरूले बनाउनु भयो यो ओपन स्पेसमा बनाउनु भयो होला होइन, त्यहाँ गएर चाहिँ त्यो वर्कआउट त्यहाँनिर भनौँ न त्यो वर्कसपमा गएर काम गर्नुभयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ होला भन्ने मलाई लाग्यो। त्यसको लागि त्यहाँ त्यो पनि बनाएको हो। र जो जतिले यो गो कार्टलाई चाहिँ होइन आविष्कार गर्नका लागि यसरी डिजाइन गरेर यो चाहिँ एउटा होइन कुद्न लायक बनाउनका लागि मेहनत गर्नुभएको छ, सम्पूर्ण विद्यार्थीहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र तपाईँ सधैँभरि यसरी नै अगाडि बढ्दै जानुहोस्। यो कसैले भन्ला यो सानो कुरा भन्ला, यो चाहिँ मेरो लागि ठुलो कुरा हो होइन, यसको महत्त्व मैले बुझेको छु। र आगामी दिनमा पनि अब हामीले चाहिँ नि अब धेरै चाहिँ हामीसँग हुन्न होइन, तैपनि बेटर देन लास्ट इयर होइन हामी पैसाहरू सहयोग गर्छौँ ताकि तपाईँहरूले चाहिँ नि अब यसरी काम गर्न सक्नुहोस् है, त्यो चाहिँ छ। र इन्जिनियरिङ कलेजसँग धेरै राम्रो हाम्रो साइनो पनि छ होइन, त्यसो भन्दा अरूसँग चाहिँ नभएको भन्ने फेरि अर्थ नजाओस्, यता मिडिया पनि यतिकै हुनुहुन्छ त्यसले गर्दाखेरि। तर सबभन्दा धेरै चाहिँ इन्जिनियरिङ कलेजसँग हामीले सहकार्य गर्न पाउँदाखेरि म चाहिँ खुसी छु होइन। त्यो चाहिँ क्याम्पस चाहिँ कस्तो हुन्छ भन्नेमा डिपेन्डेन्ट छ।
होइन। उहाँ चाहिँ एकदम राम्रो मान्छे हुनुहुन्छ साँच्चै नै हाम्रो काजी सर होइन, हेल्पफुल, केही गरौँ भन्ने खालको, मै जस्तो भन्नु त मिल्दैन होला, मै जस्तो म त्यस्तै त्यस्तै छु। र यसरी हामीले चाहिँ नि काम गरौँ, म त्यही भन्छु तपाईँहरूलाई होइन। र यो गो कार्टको लागि जे जति तपाईँहरूले चाहिँ मेहनत गर्नुभएको छ, धन्यवाद दिन चाहन्छु। अरू त के भन्ने होला र होइन। र हामीले सकेको सहयोग हुन त अब त्यो टियुको अन्तर्गत छ यहाँहरूको होइन, त्यहाँ हामीले त्यस्तो अरू कुरामा हामीले इन्टरफेयर गर्न मिल्दैन। तर यहाँ तपाईँहरूलाई भएको अब साह्रो गाह्रो अप्ठ्यारा जति छ त्यसलाई चाहिँ अब भने जस्तो त हाम्रो पनि छैन, तर केही यसो राहतको रूपमा पनि हामीले सहयोग गर्न सक्यौँ भने पनि I feel lucky होइन। तपाईँहरूलाई सहयोग गर्नुको लागि म खुसी छु र तयार पनि छु। र तपाईँहरू जस्तो इन्जिनियर्सले होइन यस्तो गाडीहरू पनि बनाओस् हाम्रो देशमा भन्ने चाहना राख्छु क्या म। ऊ त्यस्तो त्यो होइन ट्याक्टर लोडरहरू पनि बनाओस्, बनाउन सक्नुहुन्छ, तर इन्भाइरोमेन्ट हुनु पऱ्यो होइन र, काम गर्ने वर्कसप हुनु पऱ्यो, अनि काम गर्दाखेरि एउटा इन्करेजमेन्ट हुनु पऱ्यो होला होइन। मुखले मात्रै होइन बजेटले पनि फेरि इन्करेज गर्नु पऱ्यो होला होइन र। मुखले त फेरि हामी त अब सिङ्गापुर एकैछिनमा बनाइहाल्छौँ, नेपालको राजनीति गर्ने मान्छेहरू त खतरा हुन्छौँ नि त हामी त, आमै भाषण गर्नु पऱ्यो भने म पनि 5 घन्टा ठोक्छु, कसैले भ्याउँदैन संसारमा। तर बजेटले होइन इन्करेज गर्नु पऱ्यो र जति सक्दो हामी गर्छौँ र अरूलाई पनि गर्नुपर्छ भनेर मैले प्रदेश र केन्द्रलाई पनि भन्न चाहन्छु क्या यो विषयमा चाहिँ। त्यो त्यहाँ त्यो इनोभेसन सेन्टरमा अब ठुल्ठुलो लेथ मेसिनहरू चाहिन्छ होला, के चाहिन्छ होला नि त त्यहाँ फेरि व्यवस्था होइन, मेसिनहरू थुप्रो चाहिन्छ होला। बिचरा अब यो कसरी काट्नुभयो यहाँहरूले होइन, सम्झिन्छु को लाग्छ, कसरी बङ्गाउनु हो, अब औजार छैन हातले बङ्गाउने कुरो होला होइन। यो पेन्टिङ गर्दा हातले गरेको होला होइन, स्प्रे भइदिएको भए सजिलो हुन्थ्यो होला, यसो गरेर ट्याक्क पढ्नु। यी कुराहरू सबै कुरा फिल गरिरहेको छौँ हामीले र बिस्तारै गर्दै जाउँ। र वन्स अगेन फेरि पनि होइन तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु है। युवा हुनुहुन्छ अर्को देशको भविष्य तपाईँहरूकै हातमा छ है। तपाईँहरूले कहिले पनि हरेस नखाइकन काम गर्नु, अप्ठ्यारा गाह्रो अभाव त जस्तै छ सबै कुरालाई चाहिँ जितेर म त्यो भन्न चाहन्छु। र हाम्रो काजी सरलाई फेरि पनि धन्यवाद छ, because you are the leader of the engineers होइन। धन्यवाद छ सबैलाई। ल पत्रकार साथीहरूलाई पनि धन्यवाद छ है, यहाँ हाम्रो कुरा सुन्नेहरूलाई पनि धन्यवाद छ फेरि। ल thank you. एउटा फोटो खिचौँ है, कसरी खिचौँ यस्तै यतै यताबाट म गाडीमा होइन होइन
बगी घुमाएर
म घुमाउँछु नि त, म घुमाउँछु नि त होइन, म घुमाउँछु नि त। ए खै छोडौँ है त्यता, किचाउँछ है, किचाउँछ किचाउँछ है।
यो चाहिँ रेसिङ कार भएको
यो अगाडि नै छ होइन, रिभर्समै छ। ल छोड्नुहोस् है, छोड्नुहोस् है, छोड्नुहोस् है।
पछाडिमा
ल अब छोड्नुहोस् है, अब छोड्नुहोस् है त्यता। एक अलिकति चाहिँ समय लाग्ने भयो।
यो
ल अब अगाडि है, उता जानुहोस् है।
फोटो राम्रो आउँछ।
पछाडि भिडेको देख्दैन।